नेपाल।
नेपाल।
गुड। तिम्रो नाम के?
मेरो नाम सबिन गुरुङ।
ल तिम्रो गाइस त्यो टपमा चाहिँ भ्यू पोइन्ट सारङकोटको। Alright guys, so finally हामी पोखरामा छौँ। अनि यस अघि मैले बाटोको ब्लग गरिनँ अनि एकदम पुरै फ्रेस भएर होटेल खोजेर लेक साइडको एउटा होटेलमा छौँ हामी। अनि भर्खरै सबैजना नुहाइधुवाइ गरेर फ्रेस भएर एकछिन यसो होइन, बेलुका रमाइलो हुन्छ नि त लेक साइडतिर। सो हामी घुम्नलाई जाँदैछौँ। अनि यहाँ केटाहरूले बाइक पार्किङ गर्दैछ, भित्र बाइक राखिदिने। अर्को त्यहाँ छ। मेरो बाइकको साँचो म माथि बिर्सेँ, म आएर अनि बल्ल माथि राख्छु गाइस है। अनि एकदम रमझम छ यहाँ अहिले। ल गाइस, हामी बसेको होटेल चाहिँ यो है। अलराइट गाइस, स्ट्रिट फुडहरू है, जहाँ तहाँ यो माछा प्रन होइन, छोइलाहरू, ससेजहरू। हामी यहाँ लेकतिरै जानु लाग्छ क्या, लेक साइड भन्दा पनि ठ्याक्कै लेकमा अँध्यारोमा खासै नदेखिएला, बट पुगौँ न एकचोटि त्यहाँसम्म। ठ्याक्कै त्यहाँदेखि फेवा लेक सुरु हुन्छ।
बाइक खर्च पनि कति लागेको हो नि?
भित्र के छ?
भ्यू पोइन्ट हो यो।
ए भ्यू पोइन्ट हो, जाउँ त एकचोटि।
जाने हो।
मायाले बोलेको बोली मिठो भो, सुरिलो आवाजको जादु छुट्टै भो, जोबनले पिरतीको कथा लेख्ने भो।
फाइनली हामी यहाँ आइपुग्यो नि त। कस्तो रमाइलो छ यार झिलिमिली। हामी रोटेपिङ हान्ने भनेको माथि जाँदैछौँ है गाइस। ओइ गाली गर्छ होला त्यो गार्डले। अलराइट, सो हामी लेक साइडमै छौँ अहिले। रमाइलो भइरहेछ, चटपटे खाँदै मकै खाँदै होइन। यो गर्ने भनेको सबैजनाले बबाल रमाइलो हुन्छ। गाइस हाम्रो जी विलको टिकट अगाडिबाट हो, दामी हो, छजना गर्ने होइन, 100 रुपिस रहेछ पर पर्सन। ल I love Pokhara, जाऊ जाऊ जाऊ। ए यहाँबाट इन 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 गाइस इन। ओहो गयो दुईजना है गाइस। जाऊ अमरेश जाऊ र कौशर जाऊ। दामी drone shot guys, drone shot. Drone उडाउन मिलेन। I love Pokhara त्यहाँ पनि लेखिरहेको छ यार। कस्तो हो गाडी हेर न, रङ्गिन छ क्या, रङ्गिन।
यो मेरो बहाना तिमी हौ कि।
गाइस भर्खरै हामीले यो गरेर आयो है, मलाई त पुग्यो नगर्ने केही पनि। हाम्रो अब्दुल ब्रो, सबनम र कौशर चाहिँ यो गर्न गएको छ, अब उनीहरूको भिडियो गर्छु अहिले है guys.
A few inches later.
Guys time for dinner. Chicken curry, rice, dal, salad, mutton, something सलादकै item हो।
दालमा हाल्ने के ल्याइदिनु?
सकरखण्ड। यसलाई के भन्छ? सलगम हो गाइस। त्यो रातो चुकुन्दर हो, बिटरुट, बिटरुट क्या। अनि आइपिएल चल्दैछ गाइस है, आरसिबी फ्यान तनावमा छु म यहाँ।
चम्चा लग्यो, मैले हटाइदिएँ।
Vegetable. Alright guys, so dinner done होइन, हामीले खाना खाइसक्यो। लास्ट निद्रा लागिरहेको छ, सो सिधै अब होटेल जान्छौँ अनि सुत्छौँ। हाम्रो होटेल चाहिँ लाइक 18 नम्बर गल्लीतिर हो, स्ट्रिट नम्बर 18। हामी आएको थियौँ स्ट्रिट नम्बर 14तिर अर्कै रेस्टुरेन्टमा खाना खानालाई, अलि स्पेसल हलाल फुड होइन। सो यस गाइस, मिठो थियो मटन एन्ड चिकन करी। अब गएर सिधै सुत्छौँ। हाम्रो गाइजहरू यहाँ सब गइरहेछन् फटाफट। So yes, bye, good night and peace.
The next day.
Hello guys, good morning from Phewa Lake. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। अनि yes, welcome back to my new blog. आज छ हामी फेवा लेकमा अनि बोटिङको लागि रेडी हुँदैछौँ होइन। भर्खर लाइफ ज्याकेट लायो, चिया खाएर बोटिङको लागि गइहाल्ने गाइस होइन।
यहाँ हाम्रो साथीहरू है गाइस, यहाँबाट लाइफ ज्याकेट लिने हो, यहाँ टिकट लिने हो, टिकट काउन्टर यहाँ छ। अनि त्यसपछि हामी सिधै जान्छौँ बोटको लागि। अनि यस एउटा बोटमा म्याक्सिमम् 3-4 जना बस्न मिल्छ। हामी 6 जना भएकोले हामीसँग दुईवटा बोट बुक गरेको छ। सो दुईवटा बोटमा हामी 6 जना जान्छौँ मन्दिरसम्म। 1 आवरको बोटिङ हुनेछ गाइस है। ल यस्तो छ, राति हामी यहाँ आएको थियो नि, झिलिमिली हुन्छ। ल टी टाइम गाइस है, चिया खाँदैछौँ हामी। सुषमा हेलो भन, आइरहेछ भिडियो।
अलि नयाँ कुरा भन न।
ल आफै भन न त नयाँ कुरा, तिमीलाई के भन्न आउँछ, के भन्न मन छ ल भन न त। ल कहाँ छौ अहिले? फेवा लेकमा?
यस।
कौशल उता गइरहेछ। कौशल हेलो भन ल। शबनम र अब्दुल त्यसमा हुन्छ, हामी तिनजना यसमा हुन्छौँ। अल राइट, हाम्रो बोट स्टार्ट भइसकेको छ। दामी आएर तिमीहरूको उज्यालो भएर। अल राइट गाइज, फाइनली हामी बोटिङ गरेर टेम्पल आउन लागिसक्यो, तालबराई टेम्पल। हेर्नु है कति धेरै खतरा पार्किङ है गाइज। हाम्रो बोट पार्क भइसकेको छ, बस हतार गर्छ।
यस्तै हो कि माया हो यो मेरो बहाना तिमी हो।
मन्दिरको मात्रै कहाँ मार्न पाइन्छ।
यो माछा, यो वाला, यो मोटो वाला माछा झन् एकदम मिठो।
सो मन्दिर दर्शन गरेर हामी फेरि फर्किँदैछौँ ब्याक टु अर्को साइड अफ this ताल होइन। अमरेश त्यो अस्तिको उताको उ गरेको काइटिङ काइट सिङ्गल गर्छ नि, जस्तै हामीलाई गर्न आयो भने त्यो बुक गरेर गर्न मिल्छ क्या। गाइस त्यो टपमा चाहिँ भ्यू पोइन्ट सारङकोटको। हामी प्याराग्लाइडिङ गरेको लगभग त्यतितिरबाट हो के। अनि हामीले ल्यान्ड गरेको यता हो, यो साइड हामीले ल्यान्ड गरेको थियो गाइस है। एकजनाको त एक्सिडेन्ट पनि परेको थियो, कस्तो पानीमै ल्यान्ड भएर झन्डै डुबेको। प्याराग्लाइडिङ चाहिँ 10 बजेपछि मात्रै सुरु हुन्छ, 2 बजेसम्म। सो अहिले चाहिँ एउटा पनि प्यारासुट देख्न सकिँदैन स्काईमा, तर दिउँसो चाहिँ पुरै प्यारासुटहरू मजाले उडिरहेको हुन्छ। अलराइट गाइज, मिठो खाना आइसक्यो फाइनली। हाम्रो ट्रिपको यो फाइनल लन्च हो होइन त? यसपछि सिधै घरमै खाने त होला नि। अब
बिरयानी बाँकी नै छ अहिले।
आज बेलुका गएर बिरयानी हान्ने प्लान छ। अनि यस गाइस, यो खानासाना हानेर अब हामी चाहिँ पोखराबाट निस्किन्छौँ सिधै काठमाडौँको लागि। टाइम चाहिँ 10:30 बजेको छ, 11 बजे निस्क्यो भने चाहिँ ठिक्क हुन्छ। सो गाइस, हामी लेक साइड घुमेर भर्खरै आयौँ, फेवा लेकमा बोटिङ पनि गऱ्यौँ, तालबराईको दर्शन पनि गऱ्यौँ, खाना खाँदैछौँ र खाना खाएर सिधै घर जान्छौँ। र सबै एपिसोडहरू आज पोखरामै सकाउँछ होला। यसपछि अब नो ब्लग, सबै ब्लगहरू मन परिरहेछ होला I hope है गाइस। यहाँ खानाहरू आउँदैछ, यहाँ फिस आउन बाँकी छ।
म दिन्न, म पनि
अनि स्पेसल जे होस् सबैको खानामा मोही रहेछ है गाइस।
खाना खानु त म यहाँ खाइहाल्छु।
नखाउ न मेरो पापड,
म दिन्छु नि सिङ्गल।
पापड आधा चोरी भएको छ गाइस।
झापड दिनु।
घिउ पनि छ कि सोध्ने हो?
घिउ छ?
ल घिउ पनि ल्याइदेऊ ल। कस्तो यो ट्रिपभरि हामीलाई घिउ खाने बानी परिसक्यो क्या, हरेक खानासँग घिउ चाहिन्छ चाहिन्छ आजकल हामीलाई चाहिँ। ठिक्क हालिदेऊ, एकदम ठिक्क है।
यस्तोको मिस गरेको थियो होइन कोकोले।
ल भयो भयो, ल सही हो। तिम्रो फेभरेट होइन fees? Already as one final time म ब्लग गर्दैछु होइन। Thank you so much for watching all this blogs, previous ब्लग्सहरू सबै होइन। यस हाम्रो पोखराको यो ट्रिपहरू 5 दिनको थियो। आज डे 5मा हामी काठमाडौँ फर्किन्छौँ, बेलुकासम्म मजाले पुग्छ होला। सो सबै ब्लगहरू यही सकिन्छ, अर्को नयाँ नयाँ ब्लगहरू लिएर छिटै आउनेछु। Till then take care, bye and peace guys.